Back another day, another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि ठिकै छौँ। सो फाइनली अपिल, हेलो नमस्ते। हामी के छ अपिल हामी? यस यस, ल है ल है ल है साथीहरू, एकदम ल सबै ल टिम चाहिँ यहाँ छ होइन। यो फिमेल गोल्ड कप अलिकति यो रङ्गशाल सरसफाइलाई लिएर पोखरा चाहिँ अलिकति निमन्त्रणा गरिएको अवस्था चाहिँ रहेछ। सो फाइनली आज सबै साथीहरू चाहिँ यहीँ हुनुहुन्छ होइन। हजुर ए होइन होइन है, हाम्रो टिम पनि अपिल सबै जुट्दैछन् है, हाम्रो टिम भाइहरू पनि जुट्दै हुनुहुन्छ। सो आज यो रङ्गशालको पेरिफेरीलाई चाहिँ मजाले चाहिँ सफा गर्ने यो अहिलेको वुमेन गोल्ड कप पनि हुँदैछ। सो त्यो भएर अलिकति सरसफाइ गर्ने भनेर भाइले चाहिँ एकदमै एउटा केही नछोडिकन मेलो गरेर तर होइन नि, यो चाहिँ सफा देखियो कि अब सायद अब यो अवार्डेडै हुन्छ होला यो एरिया चाहिँ, अरूले छोड्दै गइरहेछन्। ए यस ल, यो के हाम्रो चाहिँ एकदमै महत्त्व, घाँसको महत्त्व बुझ्ने भएपछि चाहिँ होइन। ल गाइस हामीहरू यहाँ छौँ। कमसेकम चाहिँ यो यहाँ धेरै आउनु भएको चाहिँ छ, तर अब यहाँ इन्स्ट्रक्सन पनि मिलन सोढीले दिँदै हुनुहुन्छ how to do भनेर, कुन कुन एरिया भनेर। सो फाइनली उहाँहरू चाहिँ जुट्दै पनि हुनुहुन्छ। हाम्रो नानी विशेष गरी अझ भुपू पनि आयो ठ्याक्क टाइममा। ठिक छ भूपेन्द्र। हेलो बाबु, गुड। ल सँग दिल खोल्दै खोल्दिन कडा आयो एकदमै। यहाँ त हामी त यो माहौलमा छौँ है साथीहरू। ल टिम यहाँ छ होइन, चाहिन्छ चाहिन्छ, यो माहौल चाहिँ मन पर्यो मलाई। ल गाइस हामीहरू यहीँ छौँ, अन्तिम पनि यहीँ छ। हजुर ल हेमदाई फाइनली, ओ हेमदाई पनि यहीँ व्यस्त छ।
ल गाइस, ल आज हामी रङ्गशालाभित्र है के भन्छ अरे सरसफाइ अभियान हाम्रो रङ्गशाला गाइस, साथै उही पोखराको टिमहरू। ल अब धेरै फोहोरहरू त छैन है, यस्तो प्लास्टिक यो बोतलहरू त छैन, तर यो घाँसहरूले गर्दा चाहिँ अलिकति डिस्टर्ब टाइपको, अब भनौँ न तपाईँको अलिकति सिनहरू नराम्रो देख्ने होइन। अलिकति यो त हेर्नु न यस्तै, यो त भिआइपी एरिया हो नि त, राम्रो ठाउँ हो नि त होइन, यो स्टेडियम हो नि त होइन। यो घाँसहरू चाहिँ एकदम ट्याक्क लेभलमा काट्यो भने तपाईँहरूको कस्तो हुन्छ भने सिन पनि एकदम राम्रो क्रिएट हुन्छ नि त, राम्रो देखिन्छ। साथमा हेर्नु हिमाल हेर्नु त के छ,
एकदम ठिक छ दाजु।
खासै फोहोर त छैन है, त्यही घाँसहरू झाडहरू घाँसहरू
छैन झाडी मात्र हजुर, त्यस्तो मैला चाहिँ छैन यहाँ एकदम।
थकित भन्छ नि भाइ यार, ठिक छ होइन। ल गर्नुपर्छ ट्याक्क एकदम। फोटो। ल नानुहरू नि पार्टिसिपेट गर्नुभएको छ।
We Pokhara.
ल गाइज, ल फोटो सेसन पनि भयो तपाईँको।
दाइ।
हामी जुटिसकेछौँ होइन मोहन?
हजुर दाइ।
सो विशेष गरी अझ हामी यो क्रियाकलापमा अब यो वुमन गोल्ड कप हुन गइरहेको छ नि त, यो अवसरमा भुइँ पोखरालाई सम्झेर जुन उहाँहरूले निमन्त्रणा गर्नुभयो होइन, हामी सक्दो सहभागी होइन भएर चाहिँ यहाँ के गर्न सकिन्छ सरसफाइमा भनेर हामी जुटिसकेका छौँ कि भाइ होइन।
हो हो हजुर दाइ। हजुर हजुर।
सो आउने दिनमा पनि होइन, यो हाम्रै रङ्गशाला हो, हाम्रै बालबच्चाको लागि हो होइन, यसलाई चुस्त दुरुस्त सफा राख्नु हाम्रो दायित्व हो।
हजुर दाइ। हो
सो यसमा भुइँ पोखरा मलाई लाग्छ हामी एकदम रेडी छौँ होइन।
हजुर
यस्तो खालको कार्यमा चाहिँ यदि निमन्त्रणा आयो भने भविष्यमा पनि हामी पक्कै जोडिन्छौँ होइन मोहन?
हजुर दाइ, thank you so much दाइ।
Thank you Mohan.
ल गाइज है, ल लगभग भ्याएको रहेछ कार्यक्रम, अलिकति थोरै छ अब, अलिक धेरै होइन, हल्का छ अब। जे होस् खासै फोहोर त होइन यो झाडीहरू है, अघि नै भनिसक्यो। ए हाम्रो नानुले यहाँ सकेकै छैन। ल गुड। अब यस्तो होइन एकदम यो अलिअलि यता आएको रहेछ, अनि बहिनीले चाहिँ उहाँ यसो व्यवस्थित गर्दै हुनुहुन्छ है। ल अरू त के होइन गाइज, अब वुमेन्स गोल्ड कप हुँदैछ, फर्स्ट इन पोखरा हो सायद, फर्स्टै हो वुमेन्स गोल्ड कप छ है हाम्रो यो रङ्गशाला। त्यसको लागि चाहिँ अलिकति हुनु पर्यो।
भनेर पाइएर रङ्गशालामा बसेँ। आज मजदुर दिवस हो, बस्न पाएँ।
आज बुद्ध जयन्ती पनि है, सबैलाई बुद्ध जयन्तीको धेरै धेरै शुभकामना छ, धेरै आज।
जाने है।
हेलो
अहिले कति बेलाबाट हो
मर्निङ दाइ, अन्तिम दाइ मर्निङ।
गुड मर्निङ भाइ।
आज बुद्ध जयन्तीको दिन, happy Buddha Jayanti to you.
चाहियो?
अनि केही भन्न चाहनुहुन्छ बुद्ध जयन्तीको दिनमा? त्यही माथि हाम्रो रङ्गशालामा सरसफाइ कार्यक्रम।
बुद्ध सबैलाई ह्याप्पी बुद्ध जयन्ती, सबै खुसी हुनु त्यही हो है।
हजुर हजुर। अनि सरसफाइको बारेमा भइरहेछ, खासै फोहोर त थिएन है दाइ है यो झाडो जा।
सरसफाइ चाहिँ भइरहेको छ, झाडीहरू मात्रै फालेको हो, फालिसक्यो भनौँ न आधा, अब टोटलै भइसक्यो, अब सकिसक्यो, अब निस्किने बाँकी छ।
हजुर। ए अब निस्किने मात्र। ल हजुर दाइ, अघि ठ्याक्क लेट भयो, ठिकै छ नि त दाइ भाइहरू।
तिमी ढिलो आयो नि। दिदीसँग हाम्रो विवाह दिदी।
दिदी नमस्ते दिदी, तपाईँको शुभ नाम?
नमस्ते भाइ, मेरो विवाह हो, विवाह कर्मचारी।
विवाह विवाह विवाह। हजुर चाहिँ यहाँको कर्मचारी रङ्गशालाको? हजुर।
30 वर्ष भयो यहाँ बसेको, म काम गरेको 30-36 वर्ष भयो।
30 वर्ष, 36 वर्ष, म जन्मेको नि नरहेछ।
हजुर हजुर, पेन्सन पाक्दैन, काम गर्न सक्ने सामान मात्रै हो, केही छैन।
ए हे ल आज यी भाइ बहिनीहरूले सफा गर्नुभएको छ है रङ्गशाला, उही पोखरा लगायत हाम्रो रङ्गशालाको टोलीले, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर धेरै खुसी लाग्यो। हजुर हजुर, यो यस्तो गरेको सरसफाइ गरेको धेरै खुसी लाग्यो।
हजुर
सबैजनासित काम गर्न पाउँदाखेरि छिटो भयो, राम्रो भयो, सफा भयो।
हजुर हजुर
यस्तो महिना महिनामा गऱ्यो भने अझै राम्रो हुन्छ, त्यही खुसी लाग्यो।
अझै राम्रो हुन्छ। ल आज बुद्ध जयन्तीको दिन पनि है, तपाईँलाई पनि शुभकामना बुद्ध जयन्तीको होइन, भगवान् बुद्धले एकदम रक्षा गरून् है।
कर्मचारी हजुर दिन पनि हजुर हजुरलाई नि शुभकामना है। हजुर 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 हजुर, हजुरसित काम गर्न पाऊँ म है धेरै वर्षसम्म अझै गरी यो रङ्गशालामा।
ल हस् हुन्छ ल। हजुर हजुर
त्यही हो खुसीको कुरा, रोग नलागोस्।
हस् हस् त दिदी, ल ल हस् ओके,
हजुर ल है, धेरै धेरै सबैजनालाई शुभकामना है बुद्ध जयन्तीको है।
हस् हुन्छ दिदी, ओके हस्। ल उहाँ दिदीले चाहिँ
छोरी नाति नतिना हो।
हजुर हस् हुन्छ हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना छ बुद्ध जयन्तीकोमा उपलक्ष्यमा। उहाँ दिजु चाहिँ अब आन्टी भन्नु पऱ्यो है, 36 वर्ष भयो अरे यहाँ रङ्गशालामा चाहिँ कार्यरत गर्नुभएको, उहाँ चाहिँ भनौँ न रङ्गशालाको स्टाफ हुनुहुन्छ, 36 वर्ष भयो अरे उहाँले चाहिँ रङ्गशाला हेर्नुभएको है। अब इभन म पनि जन्मेको थिएन होला है। ल गाइज, ल रमाइलो छ, यहाँहरू सबै खटिराख्नु भएको छ होइन, लगभग सबैले राम्रो काम गर्नुभएको छ।
सबैले हेरमै उसले गरेको अनि केही सिक्नुपर्छ ल।
1 2 3। अब सबैले फ्लेक्स हान्नु
फेरि एकचोटि गरौँ त ल। सबै उसले मिलाउँछ।
अब हाम्रो हजुर मेरो चाहिँ पर्सनल भयो।
लामो फोटो हान्नु
दुईजना अघि आउँछ।
लामो फोटो हान्नु, ठाडो भिडियो हान्नु है।
ल
ल फाइनली हामी कम ब्याक गऱ्यौँ के अरे होइन। कस्तो रह्यो आजको कार्यक्रम?
आजको कार्यक्रम एकदम राम्रो, सहकार्य गरियो दाईहरूसित। विभिन्न खेलकुदको दाईहरू हुनुहुन्थ्यो त्यहाँ, नामै नसुनेको खेलकुद पनि देखियो।
तिम्रो गुरु पनि हुनुहुँदो रहेछ, आदरणीय दीपक गुरु।
हजुर, दीपक गुरुलाई चाहिँ एकदम नमन छ गुरु हजुरलाई, उहाँकै चेला हो।
एकदमै होइन।
खेलकुद एकदम इम्पोर्टेन्ट छ हाम्रो लाइफमा, स्वस्थ रहनको लागि, मेन्टल्ली फिजिकल्ली स्वस्थ रहनको लागि मैले एकदम गरेँ, मलाई पनि ऊर्जा मिल्यो। अब आउने दिनहरूमा म पनि रङ्गशालामा गएर केही स्पोर्ट्सहरू जोइन हुँ कि भन्ने प्लानिङमा चाहिँ छु है।
यस,
ऊर्जा एउटा सकारात्मक ऊर्जाको लागि होइन। अब धेरै घरमा बसेर मोबाइल चलाउनु, बिना काममा हिँड्नुभन्दा बिहानको समय सदुपयोग गरेर रङ्गशालामा फ्री छ, सबैजना आउन सक्नुहुन्छ।
हजुर
त्यहाँ दौडिने, क्रिकेट होइन, बक्सिङ, फुटबल र विभिन्न खेलकुदहरू देखेर मलाई एकदम खुसी प्रसन्न भएँ म होइन। हजुरहरू नै आउनुहोस् भन्न चाहिँ यही एउटा रिक्वेस्ट गर्न चाहेँ मैले।
अब म धेरै बुझिनँ, सम्पूर्ण कुरा अपिलले नै एकदमै व्याख्या गरेको थिएँ। आउनु स्वच्छ होइन, खेलद्वारा आफूलाई स्वच्छ राख्नको लागि एकदमै काम गर्नु भन्ने चाहिँ सन्देश रह्यो आजको होइन। अपिल विशेष गरी यो भन्दै thank you very much है।
हो नि।
जो जसले बोलाएर सपोर्ट गर्नुभयो, पोखरा त्यहाँ गएर सरसफाइ आबद्ध भयो, त्यो रङ्गशाला हाम्रो सबैको इनिसिएसन हुनुपर्छ भन्दै सी you next भिडियोमा गाइज है। त्यो हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ, thank you very much. एकदमै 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 होइन, सब्सक्राइब लाइक सेयर पनि गरिदिनु होला भन्दै see you tomorrow next day new भ्लगको साथमा। Till then good bye, Jay Nepal.